दुलही, ए दुलही, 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 होइन कता गइछिन् आज यी दुलही? देख्दिनँ त। दुलही, ए दुलही, आफूलाई अलिकति हिँड्ने बित्तिकै सास बढेर फ्या फ्या हुन्छु। दुलही, ए दुलही,
वाउ, हिजो हालेको भिडियोमा कति धेरै लाइक आएछ। अनि यो सविता त जहिले प्रोफाइल पिक्चर चेन्ज गर्छ हौ, कति धेरै मोबाइल चलाउन सकेको।
दुलही,
के भयो, कति गराउन सकेको?
अलिकति जाउलो पकाइदेऊ न बा,
बिहान भर्खरै त्यत्रो पकाएर दिएको होइन?
अलिकति पकाइदेऊ न, दबाई खाने बेला भयो।
भगवान्ले दुई हात दिएकै छन्, आफै पकाएर खानु, सक्दिनँ म। ए भगवान्, कस्तो घरमा बिहे गरेर आए, मेरो त कर्मै फुट्यो, सक्दिनँ म, आफै पकाएर खानु।
हे भगवान, कस्तो घोर कलियुग आयो, आफ्नै घरमा एक छाक खान पनि यत्रो महाभारत सुन्नु पर्ने। ए हजुर, हजुरले मलाई यो बुढेसकालमा किन छाडेर जानुभएको? आज हजुर यही भइदिनु भएको भए हामी सुख दुःख साट्थ्यौँ होला नि। सानो छोराछोरालाई खाइ नखाइ गरेर बोर्डिङ स्कुलमा पढायो, आज त्यही छोराको घरमा एक छाक खान पनि यत्रो वचन सुन्नु पर्ने। मलाई पनि हजुरसँगै लैजानुहोस् न। अब अलिकति जाउलो आफै पकाएर खानु पर्यो, के गर्नु, बाँच्नै पर्यो। एक्कासी के भयो मलाई यो? बाबु, बाबु,
उफ, थाकिसके। ए छोरा, पढ्दै रहेछु?
हो बाबा।
ए आजकल त अक्षर पनि राम्रो बनाउन थालेको रहेछु। ए अनि राम्ररी पढ्नु है, यत्रो बोर्डिङ स्कुलमा पढाएको छ, राम्ररी पढ्नु, पैसा पनि धेरै खर्च भएको छ। अनि खोइ त तिम्रो आमा, देख्दिनँ त म।
खोइ यतै हुनुहुन्थ्यो, खोइ अहिले कहाँ जानुभयो?
बाबु यसो प्यास पनि लागेको छ, जाऊ जाऊ एक गिलास पानी लिएर आइदेऊ।
हुन्छ। हजुरआमा, हजुरआमा उठ्नुहोस्, के भयो तपाईँलाई, कसरी लड्नुभयो?
बाबु, खै बाबु, के भयो के भयो? अलिकति जाउलो पकाउन भान्सातिर जाँदै थिएँ, एक्कासी रिङ्गटा लागेर ढले।
ए हजुरआमा हिँड्नुहोस्, म पकाइदिन्छु, म भन्छु हजुरको बुढेसकालको सहारा। अनि मम्मीलाई भन्नुभयो हुन्थ्यो नि, मामुले पकाइदिइहाल्नुहुन्थ्यो नि।
तिम्रो मामु त्यो फेसबुक कि फेसबुक भन्नेमा व्यस्त थिइन्, त्यही भएर आफै पकाऊँ कि भनेर भान्सातिर जाँदै गर्दा रिङ्गटा लागेर ढले।
हिँड्नुहोस्, म पकाइदिन्छु, म बन्छु हजुरको बुढेसकालको सहारा।
के भयो स्वस्तिका, किन रोको तिमी यसरी? बस।
हजुरको आमालाई कतिको
किन के भन्नुभयो र आमाले? नभन न यस्तो, हाम्रो आमा त हो नि।
होइन, तपाईँले आज एउटा डिसिजन गर्नै पर्यो, आमालाई वृद्धाश्रम लिएर छाडिदिनुहोस्।
होइन विक्रासन, के भन्छ यो?
होइन, तपाईँले यो डिसिजन गर्नै पर्यो, कि त मलाई छाड्नुहोस् कि त आमालाई छाड्नुहोस्।
यो कुरा पछि गरौँला नि, अहिले भोक लागेको छ, खाना खान जाऊँ न।
जाम, तर यो कुरा तपाईँ याद गरेर राख्नु।
भइहाल्छ नि।
अब एकछिन पाठ गर्नु पर्यो। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण
पनि मिल्छ अनि हामी चाडबाडमा भेट्न आइहाल्छौँ नि।
कहाँ लैजान लागिस् बाबु मलाई? वृद्धाश्रम लैजान लागिस् कि क्या हो? खै दे मेरो झोला, म आफ्नै घरमा बस्छु।
खुरुक्क दिनुहोस्, तपाईँको राम्रोको लागि भनेको होइन, जिद्दी नगर्नुहोस् न, हिँड्नुहोस्।
हिँड्नुहोस् न आमा, हिँड्नुहोस्,
छोड्दे बाबु छोड्दे, म आफ्नै घरमा बस्छु।
हिँड्नुहोस् न आमा,
जिद्दी नगर्नुहोस् न, हिँड्नुहोस् न,
तँलाई सानो छँदा तेरो यही हात समातेर ताते ताते गर्दै विद्यालय लगेको बिर्सिस् र त आज मलाई यही हात समातेर वृद्धाश्रम लैजान्छु भन्छस्।
हिँड्नुहोस् न आमा, हिँड्नुहोस्, जिद्दी नगर्नुहोस् न, खुरुक्क हिँड्नुहोस्,
बाबु सम्झन बुहारीलाई,
हिँड्नुहोस् न आमा, हिँड्नुहोस्, खुरुक्क हिँड्नुहोस्, जिद्दी नगर्नुहोस् न, हिँड्नुहोस्,
बुहारी
हिँड्नुहोस् न आमा, जिद्दी नगर्नुहोस् न,
म कहीँ जान्न,
हिँड्नुहोस् न आमा, हिँड्नुहोस्, खुरुक्क हिँड्नुहोस् न, जिद्दी नगर्नुहोस् न,
हिँड्नुहोस् न आमा,
हिँड्नुहोस् न आमा, जिद्दी नगर्नुहोस् न, खुरुक्क हिँड्नुहोस्,
मलाई आफ्नै घरमा बस्न दे।
हिँड्नुहोस् न आमा।
हिँड्नुहोस् न,
मलाई केही गर्नु पर्दैन बाबु,
जिद्दी नगर्नुहोस् न,
मलाई दुई छाक खान र राति सुत्न मात्र दिए हुन्छ।
हिँड्नुहोस् न आमा, जिद्दी नगर्नुहोस् न, खुरुक्क हिँड्नुहोस्,
म कहीँ जाँदिनँ।
हिँड्नुहोस्।
ए हजुर, किन रुनु भएको? नरुनुहोस् न, यसरी रुनु हुँदैन।
सबै यस्तै हो, नरुनुहोस्। तपाईँ हामीलाई आफ्नो परिवार जस्तो सम्झनुहोस्। आफ्नो आँसु पुछेर चित्त बुझाउनुहोस्।
हामी हाम्रो छोरा जन्मिँदा कति खुसी भएका थियौँ। त्यही छोराले बुढेसकालमा पाल्छ भन्ने कत्रो ठुलो आश थियो। उहाँ पनि नहुनु भएको बेलामा मेरो छोरो छ भनेर कति खुसी भएकी थिएँ। कत्रो ठुलो आश थियो, आज त्यही छोराले मलाई वृद्धाश्रममा लिएर गयो।
मेरा पनि छोराहरू अमेरिकामा छन् नि छन त, तर के गर्नु, मलाई पनि आश्रममा ल्याएर छाडिदिए। अब जति सक्दो आफूले आफूलाई सम्हाल्नु नै ठिक हुन्छ।
मेरा त झन् तीन तीनजना छोराहरू सबै नेपालमा सरकारी जागिरे छन्। तर के गर्नु, तिनीहरूको घरमा मेरो लागि एउटा कोठा पनि भएन। बरु अहिले एउटी छोरी भइदिएकी भए बुढेसकालको सहारा हुन्थ्यो होला नि।
सबैको यस्तै हो। हिँड्नुहोस् जाम, खाना खाने बेला भयो।
बिस्तारै हिँड्नुहोस्।
ए दाजु भाउजू नमस्ते।
ए बहिनी आइछिन्, बस बस,
भाउजू लिनु न कोसेली।
आऊ बहिनी आऊ, बस।
यसको के आवश्यकता थियो?
होइन परिहाल्छ नि, बल्ल बल्ल झन् आएको।
ए तपाईँहरू बस्दै गर्नु, म चिया नास्ता लिएर आउँछु।
भइहाल्छ नि भाउजू।
अनि भान्जा ज्वाइँ घरमा सबैलाई आरामै छ नानी?
सबैलाई आरामै छ नि दाजु। उता यता पनि सबैजना सन्चै हुनुहुन्छ।
अँ हामी सन्चै छौँ।
खोइ त भदालाई देख्दिनँ, कहाँ गयो?
ए भदा त अहिले होस्टेलमा छ।
ए भाउजूले चिया पनि ल्याइसक्नु भएछ। अनि खोइ त आमालाई देख्दिनँ, कहाँ जानुभयो नि आमा?
ए आमा त
आमा उता तीर्थ जानुभएको छ,
कति दिनमा आइपुग्नुहुन्छ होला नि भाउजू?
2 दिनमा आइहाल्नुहुन्छ।
झन् आमालाई भेट्ने भनेर यति टाढाबाट आएको, आमा नै हुनुहुन्न रहेछ। अब आमालाई भेटेरै जानु पर्यो म त।
ए हजुरको आफ्नै माइत त हो, जति दिन बस्दा भइ त हाल्यो नि, बस्नु न बस्नु।
भइहाल्छ नि भाउजू त्यसो हो भने त।
ए खाना खाने बेला भयो, खाना खान जाऊँ।
रातिको समय।
ए हजुर सुन्नु न, अब त नानी आमा नआइन्जेलसम्म त यहीँ बस्ने हुने भयो, अब के गर्नु?
ए त्यो भोलिको कुरा छोडिदिउँ न, अहिले राति भइसक्यो, सुत्न जाऊँ न।
जाऊँ जाऊँ।
2 दिनपछि।
ए दाजु भाउजू त बिहानै उठेर बसिरहनु भएको रहेछ।
ए आऊ आऊ नानी बस।
खोइ त भाउजू, आमा त अझै आइपुग्नु भएन, कहिले आइपुग्नुहुन्छ नि?
ए आमालाई अझै 10 1
भाउजू, यसरी त कहिले अकमकी हुनुहुन्न थियो त।
केही होइन नानी, यस्तो केही कुरा छैन त।
भन न भन, आफ्नै बहिनी त हो नि, एक दिन न त एक दिन त सत्य थाहा पाउनै पर्थ्यो नि।
के कुरा हो भन्नु न मलाई पनि, म पनि हजुरहरूकै बहिनी त हो।
ए हामीले तिमीलाई नभनेको मात्र हो बहिनी, हामीले त आमालाई आमा जस्तै मान्छे भएको ठाउँमा लगेर राखिदिएका छौँ। आमाको राम्रो रेखदेख पनि हुन्छ। हामी दुवैजनाले जागिरे भएकाले हामीले आमालाई सम्हाल्न नसकेर आमाको त्यहाँ रेखदेख हुन्छ भनेर राखिदिएका हुन् नि।
ए भनेपछि आमालाई आश्रम लगेर राखिदिनु भयो, यही हो हजुरहरूको संस्कार?
किन रिसाएको? नरिसाउ न तिमी।
होइन नानी, त्यस्तो नराम्रो ठाउँ पनि होइन, राम्रै ठाउँ हो, त्यही भएर त हामीले आमालाई त्यहाँ राखेको नि।
भकी एउटी बुढी आमालाई पनि पाल्न सक्नु भएन, सबै थोक गर्न सक्नुहुन्छ तर आफूलाई जन्म दिएको आमालाई नै पाल्न सक्नु भएन। त्यो आमालाई के बितेको होला अहिले हजुरहरूलाई थाहा पनि छैन। त्यो आमाले कति दुःख कष्ट गरेर हजुरलाई हुर्काइ बढाइ गर्नुभएको थियो, हजुरहरूलाई थाहा पनि छैन। यत्रो ठुलो घर छ तर के गर्नु, यो घरको त मतलबै भएन जब कि यो घरमा आमा नै हुनुहुन्न। खोइ म गएको होइन, यो संसार गोलो छ तर घुमी फेरि आफैमा आइपुग्छ पालो, तर एक दिन फरक मात्र पर्छ दिनले।
नभन न त्यस्तो।
ए हजुर सुन्नु न, दाजु भाउजूले आमालाई आश्रम लगेर राखिदिनु भएछ, म आमालाई लिएर अहिले नै घर आएको।
तँलाई यही घरमा भएकी एउटी आमाको त राम्रोसँग हेरविचार गर्न सकेकी छैनस्, अझै माइतीकी आमालाई लिएर आउने भन्छस्? आउने भए त एक्लै आइज, नत्र भए ल्याउनु पर्दैन कसैलाई पनि। त पनि उतै बस्दै रे माइतमा।
ए भगवान् के गर्नु म, न त घरको न त घाटको पो भए।
ए हजुर सुन्नु न, अब त नानी पनि कस्तो रिसाइरहेको।
बाबा बाबा,
के भयो र छोरा?
आज त म स्कुलमा टप भएँ नि।
हो र?
ए अँ हो।
ए मेरो छोरा हो, मेरो छोरा ठुलो भएपछि हामीलाई पाल्छ नि है।
पाल्छु मामु।
ए हाम्रो बुढेसकालको सहारा हाम्रो छोरा त हो नि, पालिहाल्छ नि।
हो बाबा। खै त दिनुहोस् त यो हजुरआमालाई देखायो भने हजुरआमा कति खुसी हुनुहुन्छ। हजुरआमा खोइ त?
ए हजुरआमा त हजुरआमा जस्तै मान्छे भएको ठाउँमा जानुभएको छ, त्यहाँ हजुरआमाको राम्रो रेखदेख पनि हुन्छ।
हजुरआमा जानुभएको ठाउँको नाम के हो बाबा?
हजुरआमा जानुभएको ठाउँको नाम महिला वृद्धाश्रम हो छोरा।
अनि त्यहाँ राम्रो हेरविचार हुन्छ त?
भइहाल्छ नि।
हुन्छ बाबु, त्यही भएर त हामीले हजुरआमालाई त्यहाँ राखेको नि।
त्यसो भए त हजुरहरू पनि बुढाबुढी भएपछि आँखा देख्नुहुन्न र कान सुन्नुहुन्न र हिँड्न पनि सक्नुहुन्न भने म पनि तपाईँहरूलाई चाहिँ वृद्धाश्रममा गएर छोडिदिन्छु है त।
होइन के भन्छ त यो, त्यत्रो पैसा खर्च गरेर बोर्डिङ स्कुलमा पढाए आज यही दिन देखाउनको लागि?
हजुरहरू चाहिँ हजुरआमालाई वृद्धाश्रम छोड्दा हुन्छ, मैले चाहिँ किन हुँदैन? म पनि बरु हजुरआमासँगै गएर बस्छु है त।
नभन छोरा त्यस्तो।
ला हामीबाट ठुलो गल्ती भएछ, अब त भगवान्ले पनि हामीलाई माफ गर्नुहुन्न। ए हजुर सुन्नु न, आमाले लिन जाऊँ न।
होइन के भन्छ यो?
आमाले लिन जाऊँ न।
किन के भयो र?
केही भएन, आमाले लिन जाऊँ न।
आमाले वृद्धाश्रममा छोड्ने भनेर त्यत्रो रोइ कराई गरेको होइन, अब के पुगेन तिमीलाई?
ए हजुर त्यो कुरा छोडिदिनु न, अहिले आमाले लिन जाऊँ न।
होइन यी आइमाईको बुद्धि त घुँडामा हुन्छ भन्ने ठिकै भन्दा रहेछन्।
ए हजुर मैले भनेको त्यो कुरालाई छोडिदिनु, अहिले आमाले लिन जाऊँ न।
लु जा। आमा, ए आमा,
आमा हामीबाट ठुलो गल्ती भएछ आमा।
होइन, को हुन् यिनीहरू?
आमा म तपाईँको छोरा, चिन्नु भएन र मलाई?
को छोरा? मेरो त कोही पनि छोराहरू छैनन्।
नभन्नु न आमा यस्तो त।
त्यस्तो नभन्नु न आमा, एकचोटि गल्ती भएपछि त भगवान्ले पनि माफ गर्छन्, हामी त हजुरकै सन्तान हो नि।
को सन्तान?
सन्तान हुनुभन्दा नभएकै राम्रो।
त्यस्तो नभन्नुहोस् न,
तिमीहरू यहाँबाट गइहाल, अबदेखि उहाँ यहीँ बस्नुहुन्छ।
त्यस्तो नभन्नुहोस् न, हिँड्नुहोस् न आमा, घर जाऊँ न।
हिँड्नुहोस् न आमा, हिँड्नुहोस्।
कसको घर? अब जे भने पनि मेरो यही हो आश्रम नै। म मरे पनि यहीँनिर मर्छु, बाँचे पनि यहीँनिर बाँच्छु।
त्यस्तो नभन्नुहोस् न आमा,
तिमीहरू यहाँबाट गइहाल। फेरि पनि के स्वार्थ बोकेर तिमीहरू मलाई लिन आयौ?
त्यस्तो नभन्नुहोस् न आमा,
भएको एउटा त्यही घरबारी त थियो, त्यही पनि तिमीहरूलाई चाहिएको होला होइन? जाऊ
त्यस्तो नभन्नुहोस् न आमा, हिँड्नुहोस् न, घर जाऊँ न।
जाऊ, तिमीहरूलाई के चाहिएको लिएर आऊ, म त्यसैमा ल्याप्चे लगाइदिन्छु, तर तिमीहरू यहाँबाट गइहाल,
त्यस्तो नभन्नुहोस् न आमा, घर जाऊँ न, घर जाऊँ न आमा, घर जाऊँ न।
गइहाल, तिमीहरू यहाँबाट गइहाल।
त्यस्तो नभन्नुहोस्।
हामीले जे गर्छौँ हाम्रा सन्तानले पनि त्यही गर्दा रहेछन्।
हामीले खुर्सानीको बिउ रोपेर सुन्तलाको आश गरेछौँ।
यदि तपाईँहरू पनि यस्तो गल्ती गरिराख्नु भएको छ भने आजदेखि सचेत रहनुहोस्।
आमा र बुबालाई माया गर्नुहोस् र सम्मान गर्नुहोस्।
आमा र बुवा भन्दा यो संसारमा कोही पनि ठुला हुँदा रहेनछन्।
त्यसैले त भनिन्छ आमाको काख र बुबाको अँगालोमा स्वर्ग हुन्छ भनेर।
धन्यवाद।
धन्यवाद।
संस्कार जस्तो दिन्छौ तिमी त्यस्तै सिक्छन् सन्तानले। संस्कार जस्तो दिन्छौ तिमी त्यस्तै सिक्छन् सन्तानले। हेला गरे बुबा आमालाई माफी दिँदैनन् भगवानले। हेला गरे बुबा आमालाई माफी दिँदैनन् भगवानले।